न्यूनतम साझा कार्यक्रम बनाउन सत्तारूढ दलहरूको गृहकार्य, सम्मानजनक सीटका साथ सरकारमा जाने लोसपाको निर्णय, कंग्रेसमा मन्त्रीका आकांक्षीको लर्को। गोपनीयताको हक कुण्ठित गर्ने गरी दूरसञ्चार विधेयक ल्याउने सरकारको तयारी, जुनसुकै व्यक्तिको फोन रेकर्ड गर्न सकिने प्रावधानको विरोध, विधेयकसँग गगन थापा पनि डराए। काठमाडौँ महानगरपालिका कमलादीको काठमाडौँ प्लाजामा सर्ने मेयर बालेन शाह र ट्रस्टबीच सम्झौता। पत्रकारिता विकास कोष र आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने प्रधानमन्त्रीको घोषणा, वाक स्वतन्त्रतामा सरकार प्रतिबद्ध रहेको जिकिर। र भारतीय कंग्रेस नेता राहुल गान्धी मानहानि सम्बन्धी मुद्दामा दोषी ठहर, अदालतद्वारा 2 वर्षे जेल सजायको फैसला, तत्कालका लागि 10,000 धरौटीमा रिहा। छुटाउनै नहुने महत्त्वपूर्ण समाचारमा स्वागत छ। सत्ता गठबन्धनमा रहेका दलका नेताहरू सरकारको न्यूनतम साझा कार्यक्रम तयार पार्ने गृह कार्यमा जुटेका छन्। मन्त्री परिषद विस्तार र न्यूनतम साझा कार्यक्रम लगायत विषय एकैसाथ अगाडि बढाउन छलफल भइरहेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा नेपाली कंग्रेस लगायत 10 दल सहभागी भई मन्त्री परिषद विस्तार गर्ने तयारी छ। बुधबार पनि सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच बालुवाटारमा छलफल भएको थियो। मन्त्रालय भागबण्डा लगायतमा दलहरू सहमतिमा पुग्न नसक्दा मन्त्री परिषद विस्तारमा सकस परेको छ। दोस्रो पटक विश्वासको मत पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गर्ने तयारी गरिरहँदा कंग्रेसमा भने मन्त्रीका आकांक्षीको लर्को लागेको छ। अहिले पार्टी सभापति शेरबहादुर देउवा निवास थुम्बाराईमा आकांक्षीहरूको दैनिक जसो लर्को लाग्ने गरेको हो। केही साता यता सभापति देउवा, नेता शेखर कोइराला, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा लगायत नेताको निवासमा कार्यकर्ताको भिड छ। गठबन्धनमा मन्त्रालय भागबण्डाको टुङ्गो नलाग्दा कंग्रेस कसको नेतृत्वमा सरकारमा जाने र कसलाई मन्त्री बनाउने भन्ने बारे टुङ्गो लागेको छैन। उपसभापति पूर्णबहादुर खड्काले गठबन्धनमा मन्त्रालयको भागबण्डा टुङ्गिएपछि मात्र पार्टीमा छलफल हुने जानकारी दिए। गठबन्धनमा कंग्रेसले गृह वा अर्थसहित 10 मन्त्रालयको दावी गरेको छ, तर प्रधानमन्त्री दाहालले भने 7 देखि 8वटा मन्त्रालयको प्रस्ताव गरेका छन्। कंग्रेसबाट उप प्रधानमन्त्रीकै आकांक्षी समेत आधा दर्जनभन्दा बढी रहेको बुझिएको छ। मन्त्री नबन्ने घोषणा गरिसकेका उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापा पनि दावेदार देखिएका छन्। त्यस्तै चाहे जस्तो मन्त्रालय पाए नेता शेखर कोइराला, पूर्व उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री द्वय शशाङ्क कोइराला र प्रकाशमान सिंह पनि कंग्रेसको तर्फबाट नेतृत्व गरेर जान प्रयासरत रहेका छन्। तर कंग्रेसको तर्फबाट सरकारमा नेतृत्व गरेर जानेमा उपसभापति खड्का र पूर्व महामन्त्री प्रकाशमान सिंहको प्रबल सम्भावना छ। नेताहरूका अनुसार सभापति देउवाले सुदूरपश्चिमबाट एनपी साउदलाई मन्त्री बनाउने सूचीमा राखेका छन्। त्यस्तै उपसभापति धनराज गुरुङ, सहमहामन्त्री किशोर सिंह राठोड र जीवन परियार, महिलाबाट सीता गुरुङ र मधेसबाट तेजुलाल चौधरीको नाम मन्त्रीको लागि चर्चामा छ। कोशी प्रदेशबाट रामहरि खतिवडा, डिकबहादुर लिम्बू र सुनिल शर्मा पनि मन्त्रीको आकांक्षीको लबिङमा छन्। कंग्रेसले अर्थ मन्त्रालय लिएको अवस्थामा प्रकाश शरण महत वा विनोद चौधरी मध्येबाट अर्थमन्त्री बनाउने तयारी गरिएको छ। लोकतान्त्रिक समाजवादी पार्टीले सरकारमा सहभागिता हुनको लागि सम्मानजनक सहभागिता मागेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय कार्य समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारीले सरकारमा सहभागी हुने दलहरूलाई सम्मानजनक सहभागिता गराउनु पर्ने बताएका हुन्। उनले निर्वाचन अघिकै गठबन्धन बिउतिएकाले आफ्नो पार्टी पनि सरकारमा सहभागी हुने र गठबन्धनलाई 5 वर्ष नै टिकाएर लैजान पार्टीले भूमिका खेल्ने जानकारी दिए। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनाको काम, जिम्मेवारी र संख्यालाई लिएर अनर्गल प्रचार भइरहेको बताएका छन्। पोखराको फुलबारीमा पश्चिम पृतना हेडक्वार्टरको प्रदेश स्तरीय भूतपूर्व सैनिक सम्मेलनलाई सम्बोधन गर्दै शर्माले विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट नेपाली सेनाका विषयमा अनर्गल प्रचार भइरहेको बताएका हुन्। नेपाली सेनाले देशको अर्थतन्त्रमा गरेको योगदान र कल्याणकारी कामबारे पनि सुरक्षा विज्ञहरूले कतै पनि उल्लेख नगरेको उनको भनाइ छ। सरकारले जुनसुकै व्यक्तिको फोन रेकर्ड गर्न सकिने व्यवस्थासहित दूरसञ्चार सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा तयार पारेपछि चौतर्फी आलोचना सुरु भएको छ। व्यक्तिगत स्वतन्त्रता र मौलिक हकमा आँच आउने गरी 2 वर्षअघि 2077 जेठमा केपी शर्मा ओली नेतृत्वको सरकारले पनि यो विधेयक ल्याउने तयारी गरेको थियो। यो विधेयक राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमै हुँदा नेपाली कंग्रेसका सांसदहरूले आपत्ति जनाएका थिए। विधेयकको दफा 9 र 10 को व्यवस्थाप्रति कंग्रेसले असहमति जनाएको थियो। विधायन व्यवस्थापन समितिमै कंग्रेसले असहमति जनाए पनि विधेयक 2076 चैत 5 मा राष्ट्रिय सभामा पुगेको थियो। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा दर्ता भएको विधेयक 2077 साल जेठ 7 मा राष्ट्रिय सभाबाट पारित भएको थियो। तर चौतर्फी विरोधपछि राष्ट्रिय सभामा पेश गरिएको नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक रोकिएको थियो। व्यक्तिको फोनमा भएको कुराकानी रेकर्ड गर्ने कानूनी अधिकार गुप्तचर निकायलाई हुने गरी ल्याउन लागेको यो विधेयकले वैयक्तिक स्वतन्त्रतामाथि आँच पुग्ने भन्दै विरोध चर्किएपछि सरकार पछाडि हटेको थियो। व्यक्तिको कुराकानी रेकर्ड गर्ने र पहिचान खुल्ने विवरण उपलब्ध गराउने दफा राखेर अहिले पुनः दूरसञ्चार ऐन संशोधन विधेयकको मस्यौदा तयार भएपछि फेरि पनि यसको विरोध सुरु भएको हो। राज्यले नागरिकको कुराकानी रेकर्ड गर्ने जस्तो व्यक्तिगत सूचना सङ्कलनको काममा अदालतलाई समेत सामेल गराइएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वाक तथा प्रेस स्वतन्त्रता र सञ्चार माध्यमको सबलीकरणमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। सामुदायिक रेडियो प्रसारक संघ अकोराबको राष्ट्रिय सम्मेलनलाई बिहिबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सो कुरा बताएका हुन्। नेपालको संविधानले रेडियो सञ्चालन एवं नियमनको जिम्मेवारी तहगत रूपमा संघ, प्रदेश र स्थानीय तहलाई प्रत्यायोजित गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले यस सम्बन्धी आवश्यक कानूनको निर्माण तथा अधिकार प्रत्यायोजनको व्यवस्थित रूपमा तयार गर्ने जिम्मेवारी गम्भीरतापूर्वक लिएको बताए। आम सञ्चार माध्यमलाई सम्बन्धित भूगोलमा बसोबास गर्ने जनसङ्ख्याप्रति लक्षित राष्ट्रिय, प्रादेशिक वा स्थानीय गैर नाफामूलक वा व्यापारिक उद्देश्यका साथ सञ्चालित सञ्चार माध्यम तथा स्वरोजगार साना, मझौला र ठूला लगानीको आधारमा वर्गीकरण गरी सुविधा प्रदान गरिने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। साथै प्रधानमन्त्री प्रचण्डले सञ्चारकर्मीहरूको सिप तथा दक्षता अभिवृद्धि र अद्यावधिक गर्न एवं उच्चतम व्यावसायिक अभ्यासका लागि प्रेरित गर्न संघ र प्रदेश तहमा आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने प्रतिबद्धता समेत जनाएका छन्। त्यस्तै पत्रकार र सबै प्रकारका सञ्चार माध्यमको पेशागत तथा भौतिक सुरक्षाको प्रत्याभूति साना लगानीमा आधारित तथा मोफसलका सञ्चार माध्यमको सञ्चालन र स्थायित्वका लागि स्थायी प्रकृतिको पत्रकारिता विकास कोष स्थापना गरिने पनि उनले घोषणा गरे। राष्ट्रको महत्त्वपूर्ण पुँजीका रूपमा काम गरिरहेका सञ्चार माध्यमहरूको दिगो विकास एवं व्यवस्थापनको जिम्मेवारी साझा जिम्मेवारी हुन आइपुगेको समेत उनको भनाइ छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री नडराएसम्म जनता डरबाट मुक्त हुन नसक्ने बताएका छन्। बिहिबार सामुदायिक रेडियो प्रसारक संघको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले प्रधानमन्त्रीले नागरिक तर्साउने कुरामा नलागी नागरिक र देश विकासका लागि कसरी अगाडि बढ्ने भन्ने बारेमा सोच्नु पर्नेमा जोड दिए। उनले सामुदायिक रेडियोको उन्नयनका लागि आफूले सबै किसिमको सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। भ्रामक समाचारको प्रभाव रोक्न र समुदायलाई गलत सूचनाबाट जोगाउन सामुदायिक रेडियोको भूमिका महत्त्वपूर्ण हुने उनले स्पष्ट पारे। संसदीय समितिले सिंहदरबार स्थित पुरानो संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बिहिबारको बैठकले सिंहदरबार स्थित पुरानो संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई निर्देशन दिएको हो। विक्रम सम्वत 2016 सालमा निर्माण भएको सो संसद भवन भूकम्पका कारण क्षतिग्रस्त अवस्थामा रहेको थियो। समितिले सो भवनलाई पुनर्निर्माण नगरी पुरानै अवस्थामा राखिराख्न रेट्रोफिट गरेर मर्मत गर्नको लागि सहरी विकास मन्त्रालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति माया प्रसाद शर्माले जानकारी दिइन्। त्यस्तै समितिले सिंहदरबार स्थित निर्माणाधीन नयाँ संसद भवन परिसरमा बन्दै गरेको पुस्तकालय भवन निर्माणका क्रममा रहेकाले भवन निर्माणमा नमिलेका कतिपय कुरालाई परिमार्जन गर्न पनि निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिका कमलादी स्थित काठमाडौँ प्लाजामा सर्ने भएको छ। सबै सेवा एकै ठाउँबाट उपलब्ध गराउने उद्देश्य अनुसार महानगर काठमाडौँ प्लाजामा सर्न लागि हो। नेपाल ट्रस्टको स्वामित्वमा रहेको काठमाडौँ प्लाजामा सर्नको लागि महानगर र ट्रस्टबीच सम्झौता भएको छ। महानगरले मिसेल शाखा सहकारी विभाग, जिल्ला समन्वय समितिमा रहेका विभाग काठमाडौँ प्लाजामा सार्ने तयारी गरेको सूचना अधिकारी बसन्त आचार्यले जानकारी दिए। महानगर अन्तर्गतका 16वटा विभागले अहिले फरक फरक स्थानबाट सेवा प्रदान गर्दै आएको छ। सम्झौता बमोजिम झ्याल, ढोका र लिफ्ट सहित बिग्रिएका र भत्किएका संरचना हाल बहाल रकमबाट कटाउने गरी महानगरले मर्मत गर्नेछ। प्रत्येक 5 वर्षमा 10% बहाल वृद्धि गर्ने गरी 10 वर्षको लागि महानगरसँग सम्झौता भएको ट्रस्टले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व छली रोक्न निर्देशन दिएका छन्। राजस्व कार्यालय, राजस्व अनुसन्धान विभाग र वाणिज्य विभागलाई संयुक्त रूपमा बजार अनुगमन प्रभावकारी बनाउन र राजस्व छली रोक्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बिहिबार आयोजित छलफलमा प्रधानमन्त्रीले संयुक्त रूपमा बजार अनुगमन नगर्दासम्म परिणाम प्रभावकारी बनाउन नसक्ने बताए। प्रधानमन्त्रीले अवैध आयात नियन्त्रण गर्न राजस्व अनुसन्धान विभाग, सुरक्षा निकाय र स्थानीय प्रशासनले संयुक्त टोली परिचालन गर्ने समेत बताएका छन्। प्रधानमन्त्रीले आयातका लागि राष्ट्रिय मापदण्ड तयार गर्ने गरी वस्तुको गुणस्तरमा प्रभावकारिता ल्याउने वातावरण बनाउन पनि निर्देशन दिएका छन्। त्यस्तै उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न र व्यापार घाटा कम गर्न नसकेसम्म अर्थतन्त्र चलायमान हुन नसक्ने बताएका छन्। बिहिबार नेपाल इटली उद्योग वाणिज्य संघको कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले देशमा सुशासन कायम गर्न नसके, पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न नसके र व्यापार घाटा कम गर्न नसके समृद्धिको जतिसुकै नारा लगाए पनि देशको अर्थतन्त्र चलायमान हुन नसक्ने दावी गरे। मन्त्री श्रेष्ठले अर्थतन्त्रको गतिलाई अगाडि बढाउन तथा समृद्धिको लक्ष्य पूरा गर्न सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्नुको विकल्प नरहेको समेत बताए। लघु वित्तीय संस्थाको ज्यादती विरुद्ध नेकपा बहुमतले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। लघु वित्तीय संस्थाका कारण सर्वसाधारणहरू पीडित हुनु परेको र ठगी हुने गरेको भन्दै नेकपा बहुमतको बागमती उपत्यका ब्युरोले काठमाडौँको कमल पोखरी स्थित निर्धन उत्थान लघुवित्तको कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले लघु वित्तीय संस्था खारेज गर, पीडितको ऋण मिनाहा गर, जनताको जीवनशैली सहज गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेकपा बहुमतका नेता गुणराज लोहनीले नेपालका 75% मान्छेहरू वित्तीय संस्थाबाट पीडित रहेको बताए। उनले लघु वित्तीय संस्थाको ज्यादती नरोकिएसम्म निरन्तर संघर्ष गर्ने चेतावनी पनि दिएका छन्। लघु वित्तीय संस्थाका कारण पीडित हुनु परेको भन्दै पछिल्लो समय विरोध प्रदर्शन हुँदै आएको छ। र भारतीय कंग्रेसका नेता राहुल गान्धीलाई एउटा अदालतले 2 वर्षको जेल सजाय सुनाएको छ। भारतको गुजरात प्रदेश स्थित सुरतको एक अदालतले कंग्रेस नेता गान्धीलाई 4 वर्षे पुरानो आपराधिक मानहानि सम्बन्धी मुद्दामा दोषी ठहर गर्दै सो सजाय सुनाएको हो। सन् 2019 को लोकसभा चुनावका क्रममा ककटिकको एउटा कार्यक्रममा गान्धीले मोदी थरप्रति दिएको एक अभिव्यक्तिलाई लिएर भारतीय जनता पार्टी बीजेपी विधायक एवं गुजरातका पूर्व मन्त्री पूर्णेश मोदीले गान्धी विरुद्ध उजुरी दिएका थिए। 4 वर्षअघि दायर सोही मुद्दामा बिहिबार अदालतले गान्धीलाई दोषी ठहर गरेको हो। यद्यपि अदालतले कंग्रेस नेता गान्धीलाई आफ्नो फैसलाको विरुद्धमा माथिल्लो अदालतमा पुनरावेदनका लागि 30 दिनको समय दिँदै तत्कालका लागि 10,000 रुपियाँ धरौटीमा छोडेको छ। भारतीय दण्ड संहिताको धारा 479 ले आपराधिक मानहानिको मुद्दामा अधिकतम 2 वर्षको सजायको व्यवस्था गरेको छ। यसैबीच अदालतको सो फैसला विरुद्ध भारतीय कंग्रेसले आपत्ति जनाएको छ। कंग्रेसले आफ्ना नेता गान्धीलाई बिना कारण 2 वर्ष जेल सजाय सुनाएको भन्दै फैसला विरुद्ध अदालत जाने बताएको छ। उक्त फैसला आउँदा गान्धी अदालतमै उपस्थित थिए। उनीसँगै रहेका गुजरात कंग्रेसका नेता तथा समर्थकहरूले उनको पक्षमा नाराबाजी पनि गरेका थिए। यो प्रसंग सँगसँगै छुटाउनै नहुने महत्त्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।